यिनी लोक सृष्टिकर्ता महान अनुकारी परमपिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो काउखोला केन्द्रको आमा बाउलाई पनि म शिर नुहाएर सम्मान गर्न चाहन्छु। यो काउखोला केन्द्रको लिडरहरूलाई पनि म शिर नुहाएर सबैले सम्मान गर्न चाहन्छु। हाम्रो पवित्र परमेश्वरको सन्तानहरू सबै दुःख कष्ट भएरै आएको हो, एकदम रात लाएर आएको होइन। सबै दुःख कष्ट के न के समस्या भएर आएको हो। हजुरहरूले पनि म तप्सीमायाको तर्फबाट शिर नुहाएर उच्च सम्मान गर्न चाहन्छु तपाईँहरूले पनि। हाम्रो काउखोला केन्द्रको आमा र बुवालाई कति कति हामीलाई उद्धार गर्नुको लागि उनीहरूले कति समस्याहरू भोगेको छ है, कति समस्याहरू भोगिरहेको छ हाम्रो आमा र बुवालाई। हामीले पनि साथ दिनुपर्छ, हामी जनहरूले पनि साथ दिनुपर्छ। तपाईँहरूले पनि थाहा होला, हाम्रो आमा र बुवा भएर हामीलाई कति दुःख कष्ट, हामीलाई कति दुःख कष्ट पिर भएर हामीलाई भौतारेर हिँडेको थियो। हाम्रो आमा र बुवाले ग्राम चलाएका दिनबाट यति भलरे चङ्गा भएको छ। फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी यहाँबाट लामाचौर जाँदाखेरि आजभोलि गाडीको खर्च कति बढेछ है, जाने आउने थोरै भनेको 200 रुपियाँ 150 रुपियाँ लाग्छ। हामी हाम्रो आमा र बुवाले हामीलाई यति आसान सजिलो यहाँ काउखोलामा, यहाँ लामाडोरमा यसरी सच्चैको मन्दिर बनाएर हामीले सबैले यहाँ आउनु पाएको छ, हामीलाई उद्धार भएको छ। हामीले लामाचौर जाँदाखेरि 100, 200, 150 खर्च हुन्छ। यहाँ 50 रुपियाँ पनि हामीलाई वाहनलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो पनि केही पनि होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुपर्दा म पनि धेरै दुःख कष्ट पीडा भएर म मेरो जीवन आधा 21 वर्ष म बम्बईमा बसेर म नेपाल आएको हो। म नेपाल यो पोखरामा आएर अब 15 वर्ष भयो। 15 वर्षको अन्तरालमा पनि म धेरै दुःख कष्ट भयो। मेरो छोरा पनि एउटा छोरा धेरै रक्सीहरू खान्थ्यो, कामहरू धन्दाहरू राम्रो पाउने थिएन। अहिले परमेश्वर मेरो बुहारीले मलाई परमेश्वर चिनाइदिनु भयो। मेरो बुहारी परमेश्वरमा जाने थियो, मैले हुने नहुने भन्थ्यो है। मेरो बुहारीसँग पनि म माफी माग्न चाहन्छु। मेरो बुहारीले मैले तिमी के को परमेश्वरमा जाने, तिमीलाई त्यहाँ क्याम्पस गर्नु गएको हो, किन गएको भनेर मैले यस्तो भन्थ्यो। म परमेश्वरलाई पनि माफी माग्छु, मेरो बुहारीलाई पनि माफी माग्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मेरो बुहारीले ईश्वर चिनाइदिएको भएर मेरो छोरा पनि सही बाटो हिँड्नु लाग्यो, सही ठाउँमा पुग्नु भयो। अहिले मेरो केही पनि मलाई चिन्ता छैन। मेरो 3वटा छोरा छ, मेरो 5वटा नाति, एउटा नातिनी छ। मलाई छोरी मेरो बुहारी होइन, मेरो 3वटै छोरी हो। मलाई यति माया गर्नुहुन्छ, ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा मान्छेलाई भनौँ न, मै परमेश्वर पायो, अब मलाई केही समस्या आउने छैन भन्ने छैन। समस्या दुसाधले ल्याउँदै गर्छ, हरेक किसिमबाट कसरी ल्याउने त्यो समस्या भनेर दुसाधले हेरिरहेको हुन्छ, कहाँबाट यसलाई गिराउने, कहाँबाट ढलाउने त्यस्तो खोज्छ। अस्तिको दिनमा मेरो छोरा बुहारी दुबईमा छ, कान्छो छोरा र मेरो बुहारी जाँदाखेरि उनीहरू एउटै कम्पनीमा काम गरेको, मान्छेहरू सँगै बसेको, सँगै काम गरेको। अनि काम गर्दा गर्दै मेरो बुहारीलाई अलि माथिको काम पाएको रहेछ, भनौँ न के भन्छ त्यसलाई मलाई भन्नु नि आउँदैन है, के अरे काकी, पद पाएको रहेछ, माथिको पद पाएको रहेछ। त्यहाँबाट त्यो आफ्नै नेपालीहरू हो फेरि, उनीहरू जलन भएको रहेछ, यसलाई माथिको पद दिने सँगैमा हामीले नदिने भनेर धेरै टर्चर गरेको रहेछ, धेरै टर्चर गरेको रहेछ। त्यहाँबाट एक दिन त यस्तो गरेछ, बुढाबुढी रक्सी खाएर मेरो छोरो बुहारीकै बसेको ठाउँमै आएको रहेछ है। आउँदाखेरि अब केही त्यो कुरा केही छैन, त्यही माथिको पद दिने विषयमा। त्यहाँबाट उनीहरूले सोच्यो होला यिनीहरू सिधा सादा छ, जे गरे नि हुन्छ, हामीलाई यिनीहरूलाई ब्ल्याकमेल गर्ने भन्ने सोच रहेछ। त्यसो हुँदाखेरि मेरो छोराबुहारीको घरमै आएको बसेको रुममै आएको रहेछ। राति आउँदाखेरि त्यो घरको धनीले थाहा पाएछ। थाहा पाउँदाखेरि यो किन आयो भनेर त्यहाँ चौकसी गर्दाखेरि कहाँ कुरा केही छैन है, कुरा केही नहुँदा।
त्यो घरधनी र मेरो छोराले गएर पुलिस कम्प्लेन गरेको रहेछ। पुलिस कम्प्लेन गर्दाखेरि गएर पुलिस त्यहाँ फेरि मेडिकलमा गएर त्यो रिपोर्ट लेख्नुपर्छ र रिपोर्ट बनाउनुपर्छ अरे। रिपोर्ट बनाएर पुलिस कम्प्लेन गर्दाखेरि भोलि 12-1 बजे बोलाएको रहेछ। बोलाउँदाखेरि त्यो दुईवटा बिहा गरेको त होइन रे, सँगै बसेको केटा र केटी रहेछ अरे। आएर त्यो पुलिसले बोलायो। आउँदाखेरि के पनि भनिन रे। किन तिमीहरू यसरी अर्काको रुममा गएर रातिको समयमा रक्सी खाएर किन गएको भन्दाखेरि त्यसले केही कुरै पाएन है। केही कुरा नपाउँदाखेरि पुलिसले कुरा लेखेर तिमी फेरि फेरि आइन्दा यस्तो गर्यो भने तिम्रो कार्डमा रातो ऊ लगाएर तिमी नेपाल पठाउँछ भन्यो अरे। यस्तो ईश्वरले चमत्कार कामहरू गर्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो छोरा पनि ईश्वरकै सन्तान हो। मेरो सबै नाता नातिनी छोरा बुहारी म लगाए सबै ईश्वरको सन्तान हो। ईश्वरले यस्तो काम चमत्कार काम गर्नुहुन्छ। तरै मेरो छोरा पनि बुहारी पनि ईश्वरको सन्तान नभए त कति त्यो त्यही कुराले विदेशतिर पुलिस कम्प्लेन गर्ने भन्ने त खाने कुरा त होइन नि त। कहाँ कहाँ पुग्थ्यो, के के हुन्थ्यो, के पनि भएन रहेछ। जाऊ तिमी घर जाऊ, यो हामीले ठिक गर्छ भन्यो रे। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जो सही बाटो हिँड्छ सही ठाउँमा पुग्छ, जो सही काम गर्छ सही हुन्छ। कहिले पनि यो आत्मामा गलत सोच्ने होइन, कसैको माथि जलन हुने होइन। कसैले राम्रो लगायो राम्रो बोल्यो भन्दैमा यो आत्मामा नराम्रो सोच गर्ने होइन। हाम्रै परमेश्वरको सन्तानहरू एकमा अलि दुःख पऱ्यो भने सबैले साथ दिनुपर्छ, सबैले माया गर्नुपर्छ, दया गर्नुपर्छ। परमेश्वरको सन्तानलाई फेरि पनि म करोडौँ करोडौँ धन्यवाद गर्दै उच्च सम्मान गर्न चाहन्छु। यस्तो यस्तो हुन्छ, तपाईँहरूले पनि ईश्वरलाई कहिले नभुल्नु। मेरो काम भएन, मलाई के पनि भएन नसोच्नु। परमेश्वरले काम गरिरहेको हुन्छ। हामीले आत्मामा परमेश्वरलाई सजाउनु पर्छ, हामीले परमेश्वरलाई आत्मामा मनाउनु पर्छ। उसलाई हामीलाई जन्म दिने, हामीलाई